क्रिस्चियन विश्वासको यथार्थ के हो भने यो सेवा सङ्गति, परमेश्वरको वचन, प्रार्थना, यसलाई चाहिँ हामी दैनिक भोजनको हिसाबले हेर्छौँ। आहार हाम्रो यो बिहान खायो भन्दा कति खाइराख्नु भनेर दिउँसो खान छोड्यौँ, साँझ खान छोड्यौँ भने जसरी हामी मर्न सक्छौँ, त्यस्तै किसिमले सेवा सङ्गतिमा परमेश्वरको वचन चाहिँ हजारौँचोटि हामीले सुनिसकेका हुन सक्छौँ, तर बडो गजबको एउटा आत्मिक रहस्य छ यो परमेश्वरको वचनमा कि जति धेरै हामी त्यसमा समय दिन्छौँ, जति धेरै ती वचनमा मनन गर्छौँ, मौका मिल्छ, त्यसले त्यति नै हामीलाई आत्मिक पोषण दिन्छ, हामी बलियो हुँदै जान्छौँ। भने जसरी खाना छोडिदिनु भयो भने शरीर कमजोर हुन्छ, त्यस्तै किसिमले वचनको सेवा सङ्गति, बाइबल अध्ययन, प्रार्थना हामीले छोडेको खण्डमा यसले हाम्रो जीवनमा एक किसिमको सुकेनास ल्याइदिन्छ। त्यसले गर्दा सकेसम्म हामीले यी सेवा सङ्गतिहरूमा सकारात्मक भएर भाग लिएको खण्डमा यसले हाम्रो आत्मिक जीवन साह्रै नै अर्थलाग्दो तरिकाले जिउन मद्दत गर्छ। यो भोजन जब हामी निरन्तर खाइराख्छौँ भनेदेखि हाम्रो आत्मिक जीवन थाहै नपाइकन बाँचिरहेको हुन्छ। बाँचिरहेको मात्र नभएर यसलाई अलिकति मात्र यसमा हामीले मेहनत गरेको खण्डमा यो आज मौलाउन पनि सक्छ, बाँच्ने मात्र होइन, मौलाउन पनि सक्छ। जबसम्म तपाईँ र मैले पाइला चाल्दैनौँ, प्रभुले पाइला चाल्नुहुन्न। बडो गजबको कुरो छ यहाँनिर। प्रभुले हामीलाई अति माया गर्नुहुन्छ, तर उहाँले जबरजस्ती कहिल्यै गर्नुहुन्न। आशा मण्डलीको विश्वासीहरूको लागि यी सेवा सङ्गतिहरू जुट्नुको पछाडिपट्टि पनि प्रभुकै हात हो, तर यसमा भाग लिने र नलिने चिन्ह जिम्मेवारी चाहिँ हाम्रो हो। र मण्डलीमा जाने नजाने, पावल भाइ आज आउनु भएको छ कि छैन? हिजो हाम्रो अगुवाहरूको मिटिङमा भन्दै हुनुहुन्थ्यो कसरी शनिबारको दिन अचानक उहाँ बिरामी हुनुभयो। पेटको अपरेसन भएको पनि त्यति लामो समय भएको छैन। सबै कुराहरू एकदमै कुनै पनि बेलामा फेरि त्यो केही हुनसक्छ, नसा तन्किन सक्छ, घाउ निस्किन सक्छ, त्यो डरलाग्दो अवस्था। अचानक पेट दुखेर या आथा हुँदाखेरि पनि श्रीमती चर्चमा गइसकिन्, आफू एक्लै कोठामा बस्दा कस्तो कस्तो अप्ठ्यारो लागेर फेरि त्यस्तो बिरामीको अवस्था हो भने सङ्गतिमा जानको लागि उहाँ कमजोर अवस्थामा नै मण्डलीमा आएर फर्किनु भयो भने गवाई दिँदै हुन्थ्यो कि प्रभुले त्यहाँसम्म परमेश्वरको वचनको लागि भोक र तिर्खा हामीमा छ भनेदेखि प्रभुले हाम्रो जीवनमा अप्रत्यक्ष रूपमा आशिष दिनुहुन्छ। हेर्नुहोस्, त्यो स्वर्गीय जीवनको रोटीले हाम्रो शरीरमा ताकत दिन्छ। हुन्छ, राजाहरूको जीवनी पढ्दैछौँ र गएको हप्ता हामीले हिजकियाको जीवन हेऱ्यौँ र आज चाहिँ उनको छोराको जीवन हेरौँ, राजा मनश्शे। वास्तवमा राजा मनश्शे असल राजा होइनन् भन्ने हो भनेदेखि त यो एक बडो अपवाद छ। यो येशू प्रभुले दिएको उखान छ, खेतालाहरूको उखान। एउटा मालिकले चाहिँ बिहानै बोलाउँछ, त्यसपछि अलिकति दिउँसोतिर बोलाउँछ, दोपहरमा बोलाउँछ, साँझतिर पनि खेतालाहरू बोलाएर खेतमा काम गर्न लाउँछ। अन्तिममा ज्याला दिने बेला सबैलाई बराबर दिएपछि सुरुदेखि काम गर्नेहरू रिसले मुरमुरिएका थिए। अन्तिम घडीमा आउनेलाई पनि त्यही ज्याला, हामी सुरुदेखि गर्नेलाई पनि त्यही ज्याला भन्ने जस्तै महान राजाहरूको बिचमा यो दुष्ट राजाको नाम पनि बेला बखतमा आउँछ। किनभनेदेखि राजा मनश्शे अन्तिम घडीमा बोलाइएको खेताला जस्तो व्यक्ति हो र उनको जीवनबाट, राजा मनश्शेको जीवनबाट हामीले केही पाठ सिक्ने हो भनेदेखि यति भन्न सक्छौँ कि पश्चातापी र नम्र हृदयलाई परमेश्वरले कहिले पनि इन्कार गर्नुहुन्न। यदि कुनै व्यक्तिको जीवनमा आफ्नो पाप र आफ्नो भूल गल्तीलाई स्वीकार गर्ने मन छ र त्यसपछि ती पाप लुकाउनुको सट्टामा आफैलाई नम्र बनाएर परमेश्वरको चरणमा आउँछ भनेदेखि जस्तोसुकै कुख्यात अपराधीलाई पनि परमेश्वरले स्वीकार्नुहुन्छ। तर त्यो अवस्थालाई जब मानिसले मूल्याङ्कन गर्छ त्यतिखेर परमेश्वरलाई नै प्रश्न गर्न जान्छ कि कस्तो परमेश्वर यस्तो दुष्टलाई पनि क्षमा दिन मिल्छ र भन्ने सोचाइ हाम्रो जीवनमा आउन सक्छ। त्यस्तै प्रकारको पाठ हामी मनश्शेको जीवनबाट हेर्नेछौँ आज। वास्तवमा 20वटा राजाहरू थिए यहुदाको राज्यमा अथवा दक्षिणको राज्यमा। 20 मध्ये 7वटा चाहिँ असल राजा भन्न सकिन्छ, तर ती 7वटा राजाको अन्त्यमा चाहिँ उनीहरूले गल्ती गरेको छ भने यो चाहिँ सबैभन्दा दुष्ट राजा मनश्शे हो, तर यसको जीवनको अन्त्यमा यसले सुधार गरेको छ। सबैजनाले सुरुवात गजबले राम्रो गरे, अन्तिममा तिनीहरू विफल भए, परमेश्वरबाट इन्कारिए भने यो दुष्टको सुरुवात अत्यन्तै दुष्ट थियो, तर यसको अन्त्य ऊ परमेश्वरतिर फर्क्यो। जसरी यसको बाउ पनि अत्यन्तै असल राजा थियो, तर बिचमा अलिकति गल्ती गर्यो, तर त्यो गल्तीबाट पनि उसले पश्चाताप गरेको कारण हिजकिया राजा पनि एउटा उत्तम राजाको रूपले आउँछन् भने मनश्शे महादुष्ट राजा भन्दा पनि सबैभन्दा लामो समय शासन गर्ने राजा, 55 वर्ष यसले यहुदामा राज्य गर्छ र त्यसपछि सबैभन्दा दुष्ट काम गर्ने, यहाँसम्म कि इजरायलको राजा आहाबभन्दा पनि दुष्ट व्यक्ति भन्न सक्छौँ यसलाई। तर पनि यस्तो दुष्ट व्यक्तिको जीवनमा परमेश्वरको अनुग्रहले काम गरेको देख्दा अचम्म लाग्छ। र यसबाट हामी यो पनि भन्न सक्छौँ कि तपाईँ र मेरो जीवनमा हिजो के गर्यौँ त्यो त्यति महत्त्वपूर्ण छैन। हो, परिणाम त भोग्नुपर्छ, तर पनि आज के गर्दैछौँ भन्ने कुरा धेरै माने राख्छ जीवनमा। हिजो तपाईँ र म कहाँ थियौँ, हिजो तपाईँ र मैले के गर्यौँ, हिजो तपाईँ र मेरो अवस्था कस्तो थियो, त्योभन्दा पनि अहिले हामी के गर्दैछौँ, आज कहाँ छौँ, यसले हाम्रो भोलि पनि निर्माण गरिरहेको हुन्छ। कहिलेकाहीँ लामो समयसम्म सेवकाईको मूल्याङ्कन गर्दाखेरि विगतका दिनमा सेवकाईमा बस्दा पनि विभिन्न प्रकारका अबाइबलीय क्रियाकलाप, अनैतिक चरित्र धारण गर्ने पास्टरहरूमा पनि हिजो झुट बोल्ने, ठगठाग गर्ने अनि अत्याचार, भ्रष्टाचार, व्यभिचार गर्नेहरू पनि परिवर्तन भएर परमेश्वरमा फर्किन त सक्छन् र प्रभुले तिनीहरूलाई पनि क्षमा दिनुहुन्छ। यति मात्रै कि कता कता त्यो पापको परिणाम चाहिँ यस संसारमा चुकाइरहेको, भोगिरहेका हुन्छन्। परमेश्वरले त हाम्रा पापलाई क्षमा गर्नुहुन्छ, तर यस संसारमा हामीले गरेका पापको परिणाम चाहिँ भोग्नुपर्छ, जुन कुरो मनुष्यको जीवनमा पनि त्यो देख्छौँ। तर परमेश्वरले चाहिँ उसलाई इन्कार गर्नु भएन। आउनुहोस् हामी पहिला मनुष्यको परिचय, त्यसको दुष्टताको बारेमा दोस्रो इतिहास 33 अध्यायको 1 देखि 10 पद पढौँ। तपाईँले बाइबल खोलेर राख्नुहोस्। दोस्रो इतिहास 33 अध्यायको 1 देखि 10। दोस्रो राजा 21 अध्यायमा पनि उनको बारेमा छ, तर हामी इतिहासकै किताब पढिरहेको कारण इतिहासलाई नै हामी हेरौँ। राजाको किताबमा अझ बढी उनको दुष्टैको बयान गरिएको भए तापनि हामी इतिहासलाई नै हेरौँ। 2 इतिहास 33 को 1 देखि 10 पद म पढ्छु। मनश्शे राजगद्दी आरोहण गर्दा 12 वर्षका थिए। तिनले 55 वर्ष यरूशलेममा राज्य गरे। हिजकिया राजा बिरामी भएर मर्न लागेको बेलामा उनी निकै विरक्त भएर प्रार्थना गर्दा प्रभुले 15 वर्ष थपिदिनुहुन्छ र त्यसै अवधिमा यिनको जन्म हुन्छ। र कतिजनाले भने के छ भने हिजकियाले मर्न जानेन, ऊ मरेको भए दुष्ट मनुष्य जस्तो व्यक्ति जन्मिने थिएन। तर अर्कोतिर दाउदको वंशको पनि नाश हुने सम्भावना थियो। तापनि हिजकियाले 15 वर्ष पाएको कारण मनुष्यको पनि जन्म भएको रहेछ र जवान बाल्यकालबाटै राजगद्दीमा बसेको कारण लामो समय यसले शासन गर्छ। 2 पद, परमप्रभुले इजरायलीहरूका सामुन्नेबाट धपाउनुभएका जातिहरूका घिनलाग्दा चालहरूमा हिँडेर तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे। इजरायली उत्तर राज्यको चालमा मात्र, यति बेला उत्तरी राज्य असिरियाको असुरहरूको राज्य के भन्छ साम्राज्यमा कैदी भएर गइसकेको छ। उत्तरका विद्रोही इजरायलीहरूको चालमा मात्र नभएर अरू अन्य जातिहरूको चालमा पनि हिँडेर परमेश्वरको नजरमा जे खराबी थियो त्यही तिनले गरे।
3 पद, तिनका पिता हिजकियाले नाश गरेका डाँडाका थानहरू तिनले फेरि बनाए। तिनले बाल देवताहरूका निम्ति वेदीहरू खडा गरे अनि असेरा देवीका मूर्तिहरू बनाए। तिनले आकाशका सारा तारा मण्डलको सामु निहुरेर तिनलाई पुजे। हेर्नुहोस्, मूर्ति पूजा, तन्त्र मन्त्र, टुना मुना सबै कुराहरू। 4 पद, तिनले परमप्रभुको मन्दिरमा वेदीहरू बनाए। यो चाहिँ अन्य देवताहरूका मूर्तिहरू मन्दिरमा राख्नको लागि वेदी बनाए, जुन त्यस मन्दिरको विषयमा परमप्रभुले यसो भन्नुभएको थियो, यरूशलेममा नै मेरो नाम सदा सर्वदा लागिरहनेछ। तिनले आकाशका तारा मण्डलको निम्ति परमप्रभुको मन्दिरका दुवै चोकमा वेदीहरू बनाए। तिनले आफ्ना छोराहरूलाई बेन हिनोमको बेसीमा आगोमा होम गरे। नरबलि, आफ्नै छोराहरू बलि चढाउने यस्तो दुष्टता इजरायलमा त्यति बेलासम्म देखिएको थिएन। यो गैर यहुदीहरूमा पनि यस्तो कमै देखिन्थ्यो, कनानीहरूभन्दा पनि ऊ निकै दुष्ट बनेको छ। यहाँसम्म कि उसको बाउ चाहिँ त्यति उत्तम राजा थिए, तर छोरा यस्तो दुष्ट भयो। तिनले टुनामुना गरेर जोखाना हेरे, तिनले तन्त्र मन्त्र गरेर भूत प्रेत र पिचासहरू खेलाए। दुष्टताको सीमा नै उसले भेटाउनै नसक्यो। जहाँसम्म दुष्टता भेटिन्छ त्यहीँ ऊ जान खोजिरहेछ। तिनले परमप्रभुको दृष्टिमा साह्रै खराबी गरे र उहाँलाई रिस उठाए। तिनले बनाउन लाएका मूर्ति परमेश्वरको मन्दिरभित्र राखे, जुन मन्दिरको विषयमा परमप्रभुले दाउद र तिनका छोरा सलोमनलाई यसो भन्नुभएको थियो, मैले इजरायलका सबै कुलहरूमध्ये चुनेको यो मन्दिर र यरूशलेममा म सदा सर्वदाको निम्ति मेरो नाउँ राख्नेछु। यदि तिनीहरूले मेरा सबै आज्ञा मानेर मेरो दास मोशाले तिनीहरूलाई दिएका सबै विधि विधान र नियमहरू होसियारीसित पालन गरे भने मैले तिनीहरूका पुर्खाहरूलाई दिएको देशबाट इजरायलीहरूलाई म फेरि पर हटाउने छैन। यो परमेश्वरको प्रतिज्ञा थियो। यदि तिमीहरू मेरा आज्ञा पालन गर्छौ र परमेश्वर तिमीहरूका परमेश्वरको मार्गमा हिँड्छौ भनेदेखि तिमीहरूलाई तिम्रो देशबाट हटाउने छैन। केही गरी हटिगएको खण्डमा पनि म तिमीहरूलाई फेरि फर्काएर ल्याउनेछु। यहाँसम्म कि हिजकियाले पनि माथिल्लो उत्तरी राज्यलाई पनि आह्वान गरेका थिए, परमप्रभुमा फर्केर आओ र तिमीहरू कैदमा गएका छौ, परमेश्वरले तिमीहरूलाई फेरि फर्काएर ल्याउनुहुन्छ भनेर उनले पनि प्रयास गरेका थिए। तर उनको छोराले यहुदाको कुललाई पनि यस किसिमले परमेश्वरबाट सधैँ टाढा लैजानको लागि कदम चाल्दैछ। दुष्टताको चरम सीमा उसले पार गर्दैछ। यसकारण असल राजाहरूको बीचमा मनश्शेको नाम राख्नुको मुख्य कारण चाहिँ अरू असल राजाहरूले सुरुवात साह्रै राम्रो गरेका थिए, अन्तिममा तिनीहरूले पनि परमेश्वरलाई इन्कार गरे भने मनश्शेले चाहिँ सुरुबाटै चरम दुष्टता गरेको छ, तर अन्तिममा त्यसले पश्चाताप गरेको कुरो हामी तल हेर्नेछौँ। 9 पद, तर परमप्रभुले इजरायलको सामुन्ने नाश गरेका जातिहरूले भन्दा पनि धेरै खराबी गरेर मनश्शेले यहुदा र यरूशलेमका बासिन्दाहरूलाई कुपथमा चलाए। जब शासक पतन हुन्छ, नेतृत्व पतन हुन्छ, विशेष गरी ईसाई विश्वासको सेरोफेरोमा हामी कुरा गर्दैछौँ, यहुदी मत अथवा बाइबलीय सिद्धान्तमा चलेको समाजमा त्यहाँका अगुवाहरूले, चाहे त्यो देश, समाज, मण्डली, सङ्गति, परिवार जुनसुकै होस्, नेतृत्व पतन भएको खण्डमा त्यसपछि सबै कुराहरू पतन हुँदै जान्छन्। पश्चिमा देशहरू विगतको लामो समयसम्म बाइबलीय सिद्धान्तबाट चलेका देशहरू थिए अनि फलस्वरूप पश्चिमा सभ्यता मानव इतिहासको सबैभन्दा उत्तम सभ्यताको रूपले हामी हेर्न सक्छौँ। ज्ञान बुद्धिको, आविष्कारको, विज्ञानको, स्वास्थ्यको सबै क्षेत्रमा र मानवताको हिसाबले पनि। तर विगतको लगभग 100 वर्ष भयो निरन्तर नास्तिकतातिर उनीहरू गए। नास्तिकवाद हुँदै त्यसपछि आएर यो यौन दुराचारको चरम सीमा नागे। परमेश्वरको विरुद्धमा जति सक्दो टाढा जान सकिन्छ त्यति जाने प्रयास गरेको कारण आज पश्चिमा संसार पनि पतनको बाटोमा जाँदैछ। यो 10-12 वर्षको अन्तरालमा बेलायतलाई मूल्याङ्कन गर्दाखेरि बिस्तारै बिस्तारै बेलायती सहरहरू एकदमै पतन भ्रष्ट भएको, त्यहाँका बाटोघाटाहरू भत्किएका, भवनहरू उजाड भइरहेका छन्, मानिसहरू काम नपाएर बेरोजगार भइरहेका छन्, शासकहरू दिनानुदिन परमेश्वरको विरुद्धमा गइरहेका छन्। जब नेतृत्वले परमेश्वरलाई इन्कार गर्छ त्यसपछि त्यो समाज पतनको बाटोमा जान्छ र राजनैतिक नेतृत्व पतन हुनुभन्दा पहिला धार्मिक नेतृत्व नै पतन हुन्छ भन्ने पनि प्रमाण देखिन्छ समाजमा। इजरायलमा धार्मिक नेतृत्व पतन भयो, विशेष गरी झुटा अगमवक्ताहरू अनि राजघरानालाई सही प्रकारको बाटो देखाउनु पर्ने हो अगमवक्ताहरूको काम, तर ती अगमवक्ताहरू पनि राजालाई खुसी पारेर राजाबाट बक्सिस थाप्नको लागि, पैसा पाउनको लागि राजाले चाहेको कुरो मात्रै बोल्ने अनि परमेश्वरले बोल्न लगाएको कुरो नबोल्ने धेरै झुटा अगमवक्ताहरू थिए त्यो समयमा। अनि तिनै झुटा अगमवक्ताको दुष्ट्याइ त्यसपछि राजनैतिक राजाहरूमा पनि जान्छ र राजनैतिक राजा जब पतन हुन्छ त्यसपछि सारा देशलाई नै उसले परमेश्वरबाट टाढा लाँदैछ। त मुख्य गरी नेतृत्व कति महत्त्वपूर्ण रहेछ। जब नेतृत्व पतन हुन्छ तब सबै कुराहरू पतन हुन्छन्। घरको बाउ केही गरी पतन भइदिएको खण्डमा त्यो परिवार पतन हुन्छ। सारा इजरायललाई कुपथमा चलाए। त्यति मात्र होइन, त्यहाँ कुनै कुनै असल अगमवक्ताहरू थिए होला। 10 पदमा मनश्शे र तिनका मानिसहरूसित परमप्रभु बोल्नुभयो, तर तिनीहरूले वास्ता गरेनन्। अवश्य पनि असल अगमवक्ताहरू थिए त्यहाँ, तर यी दुष्ट राजा मनश्शे र यिनका कर्मचारीहरूले परमेश्वरको वचन सुन्न मानेनन्, वास्ता गरेनन्। जब मानिस परमेश्वरको वचनको व्यवस्था गर्न थाल्दछ, बिस्तारै बिस्तारै उसको जीवनमा पतनको सुरुवात हुन्छ। यस किसिमले राजा मनश्शेको दुष्ट्याइको विवरण यहाँ गरिसकेपछि पापको परिणाम पनि छ। पापको ज्याला मृत्यु हो भने जस्तै परमेश्वरले माथि नै बडो गजबले 8 पदमै भन्नुभएको छ उहाँले, यदि तिमीहरूले मेरा सबै आज्ञा मानेर मेरो दास मोशाले तिनीहरूलाई दिएका सबै विधि विधान र नियमहरू होसियारीसित पालन गरे भने मैले तिनीहरूका पुर्खाहरूलाई दिएको देशबाट इजरायलीहरूलाई म फेरि पर हटाउने छैन। यो प्रभुको प्रतिज्ञा नै थियो र आज पनि तपाईँ र मेरो जीवनमा पनि यो लागू हुन्छ कि यदि हामी तपाईँले परमेश्वरको वचन पालन गऱ्यौँ, परमेश्वरको मार्गमा हिँड्यौँ, परमेश्वरको राज्य र धार्मिकताको लागि भोकायौँ, तिर्खायौँ, परमेश्वरको राज्य र धार्मिकता जीवनको सबैभन्दा पहिलो स्थानमा राख्यौँ भनेदेखि परमेश्वरले पनि हामीलाई कहिल्यै पनि दोस्रो स्थानमा राख्नुहुन्न। हामीलाई थाहै नपाइकन परमेश्वरले सम्हाल्नुहुन्छ। चाहे शरीरमा रोगब्याजको अवस्था किन नहोस्, आर्थिक रूपले विपन्नतामा किन नहोस्, समाजमा बहिष्कृत अपहेलित भएको अवस्था किन नहोस्, यी हरेक जीवनका परिस्थितिमा पनि परमेश्वरलाई हामीले जीवनको पहिलो स्थानमा राख्न सक्यौँ, प्रभुको आज्ञा पालन गऱ्यौँ, परमेश्वरको वचनलाई ध्यान दियौँ, परमेश्वरको वचनमा मनन गर्न थाल्यौँ भनेदेखि निश्चय नै यसले तपाईँ र मेरो क्रिस्चियन जीवनलाई परमेश्वरले चाहे अनुसार बन्नको लागि काम गर्छ। मनुष्यले दुष्ट्याइ गर्दाखेरि पनि प्रभुको वचन त्यसै कारण यो बीचमा राखिएको छ। त पापको परिणाम पनि हुन्छ। जसै 11 पदबाट हेरौँ, 11, 12, 13मा, यसै कारण परमप्रभुले तिनीहरूका विरुद्धमा असुरका राजाका सेनापतिहरू ल्याउनु भयो। उनीहरूले मनश्शेलाई पक्रे, तिनको नाकमा बल्छी लगाए र तिनलाई काँसाका साङ्लाले बाँधेर बेबिलोनमा ल्याए। यो बेबिलोन त्यति बेलामा असिरियाको अधीनमा थियो अनि असिरियाको अधीनमा उत्तरी राज्य लगे जस्तै दक्षिणी राज्यमा पनि आक्रमण गरेर मनश्शेलाई राजगद्दीबाट लत्याएर पशु जस्तै बल्छी लगाएर नाकमा त्यो नथी लगाएर बडो अपमान गरेर यी बाबिलोनमा लगिन्छ, दास भएर जान्छ।
12 पद बडो अचम्मको छ। आफ्नो कष्टमा तिनले परमप्रभु आफ्ना परमेश्वरको निगाह खोजे अनि आफ्ना पुर्खाहरूका परमेश्वर कहाँ विनम्र भएर झुके। यो चाहिँ मनश्शेको जीवनमा अति नै भइसकेपछि, कारण उसलाई थाहा थियो उसको बाउको जीवनमा परमेश्वरले गरेका कामहरू उसले सुनेको हुनुपर्छ। यद्यपि बाउ मर्दाखेरि ऊ सानै थियो, तर 12 वर्षको उमेरमा आइपुग्दाखेरि एकदमै यो एउटा यहुदी चलन अनुसार पनि ऊ एउटा के भन्छ वयस्क भइसकेको हुन्छ, एडल्टहुडमा प्रवेश गरिसकेको छ, धेरै कुराहरू सिकिसकेको छ। उसलाई थाहा छ आफ्नो बाउको घटना, अनि परमेश्वरतिर बाउ फर्केको पनि उसलाई थाहा सुनेको थियो, थाहा थियो होला। वास्तवमा उसको जन्मको बारेमा कुरा गर्दाखेरि पनि बाउ त मरिसक्नुपर्ने थियो, तर पनि म बाउलाई परमेश्वरले दिएको आयुको 3 वर्षपछि जन्मेको हुँ भन्ने कुरा पनि थाहा थियो होला। त्यसै कारण यहाँनिर हामी के चाहिँ भन्न सक्छौँ, यदि तपाईँको छोराछोरीहरू बिग्रेका छन् अथवा अहिले कतिजनाका सानै बालकहरू तपाईँको छोराछोरी सानै छन् भने सानै उमेरमा छोराछोरीको सामनेमा असल उदाहरण प्रस्तुत गर्नुहोस्। परमेश्वरमा तपाईँको विश्वास, लोग्ने स्वास्नी बीचको माया प्रेम, मण्डलीप्रतिको सक्रियता, प्रभुको राज्य र धार्मिकताको लागि भोकाउने तिर्खाउने, घर परिवारमा प्रार्थना, यी असल उदाहरण तपाईँ र मैले छोराछोरीको सामनेमा छोड्न सक्यौँ भने मानिलिउँ के गरी तपाईँका छोराछोरी बिग्रिए, 16, 17, 18, 20 वर्षको उमेरमा गलत बाटोमा गए, गलत सङ्गतमा परे भने तापनि समयको अन्तरालमा तिनीहरू फर्किनको लागि कता कता बचपनमा तपाईँ र मैले दिएका ती उदाहरणहरू काम गर्छन्। तर सानो छोराछोरी सानो हुँदाखेरि हामीले ध्यान दिएनौँ, दोहोरो जीवन बिताइदियौँ। मण्डलीमा जाँदाखेरि हालेलुया जय मसीह भनेर नाङ्निकै आत्मिक भई टोपल्ने, घर आएपछि बुढाबुढी बेसरी झगडा गर्ने, अनि घरमा पनि कुराकानी गर्दाखेरि पनि जहिले पनि अर्काको कुरा काट्ने, मण्डलीको कुरा काट्ने, छिमेकीसँग मिलेर बस्न नसक्ने, छोराछोरीलाई पनि वास्ता गर्न नसक्ने, कुनै पनि प्रकारका गलत उदाहरण मात्रै प्रस्तुत गरेका थियौँ भने ती छोराछोरीहरू पछि गएर परमेश्वरमा फर्किनको लागि कतिपटक त असम्भव नै हुन्छ। त्यसले गर्दा असल उदाहरण तपाईँले प्रस्तुत गर्दै हुनुहुन्छ र पनि छोराछोरीले अहिले बाटो समात्न चाहेको छैन भन्ने कहीँ न कहीँ समय आउँछ, उनीहरू फर्किनेछन्। हेजिकियाले जुन प्रकारको जीवन बिताएको थियो त्यो मनश्शेलाई थाहा थियो। त्यसै कारण जब बाबिलोनमा ऊ एक दासत्वको रूपमा बडो पशु सरहको जीवन बिताउन थाल्यो, राजा अहिले पशु भएर बसेको छ अनि उसले बडो गजबको काम गर्छ, जुन काम चाहिँ प्रभु येशूको लुका 15 अध्यायमा उडन्ता पुत्रको दृष्टान्त हामी देख्दछौँ। जस्ताको तस्तै यो छोरा यति विद्रोही भएको थियो, गएर अब सुँगुरको चारो पनि खान नपाउँदाखेरि उसको चेत खुल्यो भन्ने शब्द प्रयोग गरिएको छ। त्यस्तै किसिमले मनश्शेको पनि अहिले ऊ सुँगुरको जीवन बिताइरहेको बेलामा चेत खुल्छ, राजा हो, अनि चेत खुलेपछि ऊ परमेश्वरतिर फर्किन्छ। यो जसरी उडन्त पुत्रले भन्छ म मेरा पिताको घरमा गएर म बरु दास हुन तयार छु भनेर फर्के जस्तै मनश्शे पनि फर्किन्छ। जब तिनले प्रार्थना गरे तब परमेश्वरले तिनको अर्जबिन्ती सुनेर तिनको प्रार्थना ग्रहण गर्नुभयो। उहाँले तिनलाई यरूशलेममा फेरि फर्काएर ल्याउनुभयो। यो बडो गजबको अनुग्रह यो दुष्ट राजाको जीवनमा प्रभुले गर्नुभयो र तिनलाई राजगद्दीमा बसाल्नुभयो। तब मनश्शेलाई परमप्रभु नै परमेश्वर हुँदो रहेछ भन्ने थाहा भयो। यद्यपि ऊ बाबिलोनमा पश्चाताप गर्दै परमेश्वरतिर फर्किन्छ, तर परमेश्वरलाई अझै उसले चिनेको छैन। उसले सुनेको थियो पिता पुर्खाहरूका परमेश्वरको बारेमा, आफ्नो बाउको परमेश्वरको बारेमा। त्यो सुनेको आधारमा उसले पश्चाताप गर्छ र नभन्दै परमेश्वरले त्यसको पश्चातापी हृदयलाई स्वीकार गर्नुहुन्छ, त्यसको नम्रतालाई स्वीकार गर्नुहुन्छ। ऊ झुकेको छ। विशेष गरी यहुदी परम्परामा जब कसैले आफूलाई नम्र बनाउनु, झुक्नु, पश्चाताप गर्नु भनेको उपवास बसेर, भाङ्रा लगाएर, खरानी लाएर बस्नुपर्ने हुन्छ। जसै नेहम्याहको किताबमा पनि, एज्राको किताबमा पनि त्यो घटनाहरू हामी देख्दछौँ। नेहम्याहले पनि त्यही गर्छ। जब मैले यरूशलेमको बारेमा यस्तो सुने, उपवास बस्दै भाङ्रा लाएर, धेरै ठाउँमा बाइबलमा हामी मानिसले जब आफैलाई नम्र बनाउँदै थिए त्यसको एउटा सजिलो माध्यम चाहिँ तपाईँ र मैले उपवास। अहिले अब शिरमा खरानी हाल्न त चाहिँ हाल्दा पनि हुन्छ होला चाहेको खण्डमा त, तरै पनि उपवास बस्नु एउटा आफैलाई परमेश्वरको सामनेमा नम्र बनाउने माध्यम हो, झुक्नु। र यस्तो प्रकारले आफ्ना पापलाई, कमजोरीलाई, दुष्टतालाई स्वीकार गरेर परमेश्वरतिर फर्किँदाखेरि परमेश्वर बडो गजबले हामीलाई स्वीकार गर्नुहुन्छ। जब परमेश्वरले तपाईँ मेरो जीवनमा आफ्नो अनुग्रहलाई प्रमाणित गर्नुहुन्छ, तब बल्ल त्यसपछि अझ हामी मनुष्यले जस्तै परमेश्वरलाई चिन्न जान्छौँ। अयुबले पनि त्यही कुरो भनेको छ। हिजो अस्ति त मैले प्रभु तपाईँको बारेमा सुनेको थिएँ, तर आज त मैले आफ्नै आँखाले देखेको छु। जब अयुबको अन्तिम अवस्था प्रभुले सुधार्नुभयो, त्यतिखेर भन्छ, हे परमेश्वर, सुरु सुरुमा त म कस्तो अटेरी, कति घमण्डी, कति अहङ्कारी थिएँ, मैले तपाईँलाई प्रश्न गर्ने आँट गरेँ, त्यसै कारण अब म खरानी टाउकोमा हालेर पश्चाताप गर्नेछु, म आफूलाई नम्र बनाउनेछु, किनभनेदेखि हिजो अस्ति मैले तपाईँको बारेमा सुनेको मात्र थिएँ, तर आज त मैले तपाईँको महानता आफ्नै आँखाले देखेको छु। मनश्शेले पनि त्यही कुरो यहाँ गरेको देखिन्छ। उसले जब पश्चाताप गर्छ, अनुग्रह प्रभुबाट प्रशस्त गरी आउँछ र बेबिलोनको राजाको अथवा असिरियन राजाहरूको हृदयमा प्रभु बोल्नुहुन्छ र त्यसलाई ससम्मान फर्काइदिन्छ, आफ्नो राजगद्दीमा ऊ फर्केर आउँछ। र बल्ल राजगद्दीमा पुगेपछि उसले त्यो छिनालेको नाकको प्वाल त अझै पनि थियो होला, ती सबै छामछुम गरेर हेरे होला, हे प्रभु, कस्तो शक्तिशाली राज्य भएको थियो, मेरो बाउले कति महान राज्य बनाएर जानुभएको थियो, मैले गर्दाखेरि सबै कुरा सत्यानाश भए भन्दै ऊ राजगद्दीमा बस्दाखेरि परमेश्वरलाई अझ नजिकबाट चिन्दछ। र उनको पश्चातापको प्रमाण पनि 14 पदबाट हेरौँ। पश्चाताप गरेर माफ गर, माफ गर प्रभु भनेर फेरि पहिलाको जस्तै उसले जीवन बिताएको चाहिँ देखिँदैन। पश्चाताप मात्रै उनले गरेनन्, प्रभुले उनलाई क्षमा मात्र दिएन, पुनर्स्थापना मात्र गरेनन् कि अब चाहिँ उनले त्यो प्रमाणित पनि गरेका छन्। जसै उडन्ता पुत्र पनि घर फर्केर आएपछि बाउले भन्छ, यसको खुट्टामा जुत्ता लगाइदेऊ, लुगा लगाइदेऊ, औँठी लगाइदेऊ, अर्थात् त्यसलाई पुनर्स्थापना गर। त्यस्तै किसिमले मनश्शेलाई पनि पुनर्स्थापना भएपछि उनले आफ्नो जीवनमा पश्चातापलाई यसरी प्रमाणित गर्छन्। त्यसपछि तिनले गिहोन नदीको पश्चिमपट्टिदेखि ओफेल डाँडा घेरेर माछा ढोकासम्म दाउदको सहरका बाहिरको पर्खाल फेरि बनाए। अब राजाले ध्वस्त गरिदिएको थियो होला। तिनले त्यो पर्खाल धेरै अल्गो बनाए। तिनले यहुदाका किल्ला भएका सबै सहरहरूमा सेनापतिहरू पनि खटाइदिए। तिनले विदेशी देवताहरू र खोपेर बनाएका मूर्ति परमप्रभुको मन्दिरबाट हटाए। पहिला आफैले राखेको थियो, अब उसले वास्तवमा पश्चाताप गर्दैछ। र मन्दिरको डाँडा र यरूशलेममा तिनी आफैले बनाएका सबै वेदीहरू पनि हटाइदिए अनि तिनले ती सबैलाई सहरबाट बाहिर फ्याँकिदिए। त्यसपछि तिनले परमप्रभुको वेदी फेरि खडा गरेर त्यसमा मेल बलि र धन्यवाद बलि चढाए र यहुदालाई परमप्रभु इजरायलका परमेश्वरको सेवा गर्नु भनी हुकुम दिए। पहिला इजरायलीहरूलाई परमेश्वरको मार्गबाट बहकाएर कुमार्गमा, कुपथमा लगेको थियो भने अहिले फेरि तिनीहरूलाई उसले परमेश्वरको मार्गमा फर्काएर ल्याउँदैछ। यो 350तिर, सन् 350-52तिर अफ्रिकामा एकजना क्रिस्चियन व्यक्तिको जन्म भएको थियो जसको नाम हो अगस्टिन।
निकै विद्वान व्यक्ति, तर उनकी आमा निकै कटिबद्ध विश्वासी थिइन्, तर उनी दुष्ट छोरा जन्मे अथवा परमेश्वरको विरुद्धमा जान थाले। र नभन्दै त्यसपछि यो मनिकियनिजम भन्ने पूर्वीय यो खाडी के भन्छ इरान इराकबाटको एउटा नयाँ प्रकारको धार्मिक सिद्धान्तमा लागे अनि निकै तीक्ष्ण बुद्धिका व्यक्ति उनले त्यसपछि क्रिस्चियनको विरोध गर्दै त्यो झुटा शिक्षाको पक्षमा वकालत गरेर किताब पनि लेखे र प्रभावशाली व्यक्तिहरूलाई उनले त्यो झुटा शिक्षामा जान मद्दत गरे। तर उनकी आमाले प्रार्थना गर्न छोडिनन् र समयको अन्तरालमा अगस्टिनले प्रभुलाई विश्वास गर्नुहुन्छ। तर समस्या हिजो अस्ति आफैले झुटा शिक्षाको प्रचार गरेको, झुटा शिक्षाको वकालत गरेको, झुटा शिक्षामा मान्छेहरूलाई लगेको, अनि त्यसपछि बाँकी जीवन अगस्टिनले त्यो झुटा शिक्षकहरूबाट मान्छेलाई छुटकारा दिनको लागि धेरै नै मेहनत गर्नुभयो। त्यस्तै किसिमले मनुष्यले पनि हिजो अस्ति गरेका आफ्ना पापबाट पश्चाताप गरेर ती गरेका गल्तीहरू पनि क्षतिपूर्ति गर्दैछ, सुधारको बाटोमा जाँदैछ। त मुख्य गरी मैले भन्न खोजेको कुरो, मनुष्यले पश्चाताप मात्र गरेनन्, उनले आफ्नो पश्चातापलाई प्रमाणित गरेको कारण उनलाई हामी असल राजाको चस्माबाट हेर्न सक्छौँ। 19 पदलाई पनि हेरौँ। आफैलाई विनम्र तुल्याउन अघि तिनको प्रार्थना र परमेश्वरले कसरी तिनको अर्ज बिन्ती ग्रहण गर्नुभयो अनि तिनका सबै पाप र अविश्वासका काम, तिनले बनाएका डाँडाका थानहरू र असेरा देवीका खम्बा र मूर्तिहरू, यी सबै दर्शीहरूका इतिहासको पुस्तकमा लेखिएका छन् भनेर यो लेखकले भन्दैछ। थुप्रै उसले गरेका कामहरूको बारेमा अन्त पनि कतै लेखिएका छन्, जसै राजाको किताबमा पनि लेखिएका छन्। निकै नराम्रो काम गरेको थियो, तर पश्चाताप गरेपछि उसले पहिले गरेका ती कामहरूलाई सुधार्ने प्रयास त गर्छ। तर मैले सुरुमै भने हाम्रो पाप क्षमा हुन्छन्, तर पापको परिणाम चाहिँ यहाँ भोग्नै पर्छ, जसले गर्दाखेरि अब केही वर्षपछि यहुदा फेरि मनुष्यकै मार्गमा जानेछ अथवा दुष्टताको मार्गमा जानेछ र त्यसपछि उनको मृत्युपछि झन्डै झन्डै 50-60 वर्षपछि भनौँ बाबिलोन पूर्ण रूपले ध्वस्त हुनेछ र यहुदीहरू कैदमा जानेछन्। मानिसहरू फेरि परमेश्वरबाट बागी हुनेछन्, किनभने मनुष्यको पश्चाताप त प्रभुले पाप त क्षमा गर्नुभयो, तर उनले ल्याएको दुष्टताको परिणाम मानिसहरू फेरि फर्केनन्। र त्यसको केही समयपछि इजरायल अथवा यहुदाको कुल पनि दुष्टतामा फेरि जान्छ र विनाश हुन्छ। पापको ज्याला मृत्यु हो, तर मृत्युबाट बचाउनको लागि परमेश्वरले हामीलाई यति धेरै महान अनुग्रह गर्नुहुन्छ कि पश्चाताप गर्ने मौका दिनुहुन्छ। मनुष्यलाई मात्र हामीले मुख्य व्यक्ति नठानौँ, हामी आफै पनि मनुष्यको स्थानमा हुन सक्छौँ। हुनसक्छ हामीले मनुष्यको जस्तो दुष्टताको कुनै काम गरेका छैनौँ होला, तरै पनि सानो या ठुलो पाप पाप नै हो परमेश्वरको दृष्टिमा। त्यसकारण परमेश्वरको अनुग्रह बिना हामी परमेश्वरको सामनेमा उभिन सक्ने व्यक्ति हुन सक्दैनौँ। यदि आज तपाईँ म छौँ, जे छौँ, जस्ता छौँ, त्यो सबै प्रभुले हामीप्रति गर्नुभएको महान अनुग्रहको परिणाम हो। जब हामी पश्चाताप गर्छौँ र आफ्ना पापलाई लुकाउनुको सट्टामा छर्लङ्ग पारेर हे प्रभु हेर्नुहोस् म कस्तो दुष्ट भनेर पश्चातापलाई प्रमाणित गर्न जान्छौँ भनेदेखि पश्चाताप गर्ने नम्र हुने व्यक्तिलाई परमेश्वरले कहिले पनि उसलाई त्यो खाडलमा छोड्नुहुन्न। तपाईँ र मैले आफैलाई नम्र बनाएर आफ्ना भुल गल्ती स्वीकार गर्दै पश्चातापी हृदय लिएर प्रभु कहाँ जान्छौँ भने मानिसको नजरमा त हामी खाल्डोमा परेको जस्तो हुनसक्छ, हाम्रो बेइज्जती भएको जस्तो हुनसक्छ, हाम्रो लाज भएको जस्तो हुनसक्छ, तर परमेश्वरले कहिले पनि हामीलाई त्यहाँ छोड्नुहुन्न, उहाँले उचाल्नुहुन्छ। थाहै नपाइकन हाम्रो जीवनमा प्रभुले बडो गजबको काम गर्नुहुन्छ। र एउटा पुरुषको जीवनमा विभिन्न चुनौतीहरू हुन्छन् र एउटा चुनौती चाहिँ अहङ्कारलाई तोड्नु, घमण्डलाई तोड्नु। पश्चाताप गर्नु भनेको नम्र हुनु हो। नम्र हुन नसक्नुको मतलब हामी अहङ्कारमा छौँ। अहङ्कार हुनुको मुख्य कारण हाम्रा गल्तीलाई लुकाउन चाहन्छौँ। मान्छेको सामनेमा हामी कमजोर बन्न चाहँदैनौँ। मान्छेको सामनेमा आँसु बगाएको हामीलाई मन पर्दैन। मान्छेले के भन्ला, यो त कस्तो रुन्चे रहेछ भन्ला। होइन, साँचो पश्चाताप गर्ने व्यक्ति मन फुटाएर, मुटु फुटाएर रुन सक्छ, भन्न सक्छ, हे परमेश्वर मलाई माफ गर्नुहोस्। अनि परमेश्वरसँग त हामी माफ माग्न तयार हुन्छौँ, तर मान्छेसँग माफ माग्न चाहिँ गाह्रो। मान्छेसँग माफ माग्नु पर्यो भने हामी कसरी हुन्छ उसैलाई दोषी देखाउन चाहन्छौँ। हो, मैले गल्ती गरेँ भन्नुको सट्टामा हाम्रो एउटा मानवीय पुरुषको कमजोरी के छ भने म झुक्दिनँ, जेसुकै होस् म बरु स्वर्गै जान्न भन्ने हुन्छ हाम्रो। तर त्यसको सट्टामा हामी नम्र भएर आफ्ना भुल गल्ती, आफ्ना कमी कमजोरीलाई स्वीकार गर्छौँ भनेदेखि परमेश्वरले बडो गजबको अनुग्रहको काम हाम्रो जीवनमा गर्नुहुन्छ। जुन कुरो मनश्शेले जस्तो दुष्ट राजाले त अनुभव गर्न सक्यो भनेदेखि परमेश्वरलाई चाहने मानिसहरू, परमेश्वरको राज्यमा भोकाउने र तिर्खाउने मानिसहरू दिनानुदिन हामी नम्रतामा पश्चाताप गर्दै प्रभुको सामनेमा जान्छौँ भनेदेखि प्रभुले निश्चय नै हामीलाई हाम्रो जीवनका हर क्षेत्रमा उकास्नुहुन्छ। त्यो विश्वास हामीमा हुनुपर्छ। मनश्शेले सुनेको थियो आफ्नो बाउको बारेमा, यद्यपि सानै उमेरबाट ऊ विद्रोही छ, तर जब बेबिलोनमा ऊ दुःख कष्टमा पर्यो, उसले जे सुनेको कुरो थियो त्यसलाई उसले विश्वास गरेर व्यवहारमा उतार्न खोज्यो र फलस्वरूप उसले परमेश्वरको अनुग्रह आफ्नो जीवनमा देख्यो र देखिसकेपछि बल्ल भन्छ, हो अब बल्ल मैले परमेश्वरलाई चिनेको छु। त्यस्तै किसिमले तपाईँ र म जब आफैलाई हामी परमेश्वरको सामनेमा नम्र तुल्याएर जान्छौँ भनेदेखि प्रभुको अनुग्रह हामी अनुभव गर्छौँ। प्रभुको एउटा आश्चर्य कर्म, प्रभुको एउटा आशिष, प्रभुको अगुवाई, प्रभुको उठाइ जब हामी महसुस गर्दछौँ तब परमेश्वरले बडो गजबले अझ बढी हाम्रो विश्वासलाई बढाइदिनुहुन्छ। र जति धेरै हाम्रो विश्वास वृद्धि हुन्छ त्यति धेरै बढ्ता हामी परमेश्वरको नजिक जान्छौँ। जति धेरै प्रभुको नजिक हामी जान्छौँ त्यति धेरै बढी निगाह परमेश्वरले हामीलाई दिनुहुन्छ र हाम्रो जीवनमा सुख, शान्ति, आनन्द थपिँदै जान्छ र जीवनको अन्तिम घडीसम्म हामी त्यसपछि विश्वासयोग्य व्यक्ति भएर बाँच्न सक्छौँ। तर पश्चाताप गर्न छोडिदियौँ, नम्र बनाउन छोडिदियौँ, अलिकति सानो पाप कम्प्रोमाइज गऱ्यौँ, अलिकति रिस उठेर थियो त्यो रिसबाट हामीले कहिले आफूलाई सुधारेनौँ, अलिकति मानिससँग न्यु खोजेको थियौँ, मानिसको विरुद्धमा के गरेका थियौँ तर कहिले आफ्नो भुल स्वीकार गरेनौँ, एक आध यस्ता यस्ता थप्दै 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 हामी गयौँ भनेदेखि भोलि जीवनको अन्त्यतिर आउँदाखेरि त्यो हृदय कठोर भएर परमेश्वरलाई नै इन्कार गर्ने खालको व्यक्ति बन्ने सम्भावना हुन्छ।